अन्त खुसी छु एकदमै, भक्तिले सुन्तली ल्याउन जाँदैछ होइन। अब खुसी त हुनु पऱ्यो नि होइन, भक्तिमा कति खुसी छ।
कति ए लु छिराइदिने अरे भक्ते लु। नेपाल पुलिस प्रहरी र पनि फ्यान रहेछ भक्तेहरूको, राइजिङ बोइजको।
हजुर, भक्त चाहिँ होइन, भक्ते चाहिँ।
भक्त होइन भक्ते है।
यो केसमा के बोल्नु सक्दिनँ हौ म।
अहिले चाहिँ हामी बोजोघारी रिसोर्ट भन्ने यहाँनिर आएको छौँ है। 2 लाख फोटो खिच्नुको लागि हो। र आज खुसीको कुरा चाहिँ हामी चाहिँ सुन्तलीलाई लिनु चाहिँ नेपाल जाँदैछौँ। यहाँनिर जन्ती पार्टी हेरिहाल्नुहोस् हो। मैले झुट बोलेको भने भनिदिनुहोस्,
एकदम सुन्तली ल्याउनु गएको, सुन्तली डन ल्याउनु गएको आज।
भनिदियो हो कि होइन? हो कि होइन? अब मैले नि यी लगाएँ, अब त्यसै त गएको होइन होइन।
खदा किन लगाएर राख भनेको त यो पो रहेछ।
अन्त भाइलाई कतिको एक्साइटेड छौ सुन्तली धन लिनुको लागि?
भात खौरेछ अघि गइसकेको खबर आउँदैछ।
भात खौरेर खबर आउँदैछ भाइ, केही छैन। नेपाली जन्ती, नेपाल जन्ती जानु पाउँदा कति खुसी छौ?
अन्त खुसी छु एकदमै, भक्तिले सुन्तली ल्याउन जाँदैछ होइन। अब खुसी त हुनु पऱ्यो नि होइन, भक्तिमा कति खुसी छ। भक्ति खुसी छ छैन त, ल्याउने नै होइन, ल्याउने नै भन्दैछ भक्तिले चाहिँ।
कति खुसी छ?
ल ल ल, सुन्तलीलाई लिएर आउनु पर्यो अब।
हुन्छ यहाँ हामी
म एकदमै यहाँ वेलकममा बस्छु भक्ते भाइको। यहाँ सुन्तली लिएर आएपछि यहाँ एकदम गमलामा फुल राखेर, गाग्रीमा फुल राखेर हो, यहाँ एक दिन जामलिङ शेर्पा होमस्टेमा एक दिन स्टे गरेर चाहिँ भक्ते भाइको होइन,
बेलुका चाहिँ एक त यहीँ स्टे हुन्छ है दादा।
यहीँ हुन्छ।
यहाँबाट चाहिँ यहीँ सबै सोर्पो सोर्पो नै हामी यहीँबाट जानेछौँ।
यहाँनिर जामलिङ होमस्टे देख्नु हुँदैछ नि, यहाँ हाम्रो सिमाना बजारमा छ। आउनुहोस्, बस्नुहोस्, दामी छ क्या यहाँनिर है। यहाँ भ्यूहरू पनि दामी देख्दछ। अब चाहिँ जाउँ ल। अब सनाई बजाएको छैन, हामी बजाइदिनु
शनिबार छ
ल हामी चाहिँ अब नेपाल, साँच्ची नै नेपालतिर लागेको होइन अलिक। यो भाइलाई चिन्नेमा कति ह्यान्डसम देखेको। भाइ त्यो हेलमेटहरू लगाऊ है तिमी फेरि गर्छ नि। अब सुन्तलीको बाउ त ढिट छ अरे नि त, फेरि के डाङडुङ गरिदियो भने रड्डी हुन्छ। बेहुलाको अनुहार हेर्नु नि यहाँनिर।
हुनु पो त बेहुला त के भएछ भक्ते?
अम्बकीले सुन्तली ल्याउनु जान्ने रे।
धुर्मुसबाट भन्दैन, धुर्मुसबाट भक्ते।
हामी चाहिँ अहिले सिमानाको बाटोमा छौँ, नेपाल जाँदैछौँ हामी। खुसी हुनुहुन्छ भक्ते चाहिँ नेपालको सुन्तली लिनु गएको है फेरि। ए लु छिराइदिने अरे भक्ते लु। ए हामी जन्ती गएको। ए ल खुसी रहेछ सुन्तली लिनु त। हामी चाहिँ अब यहाँनिर नेपाल बोर्डर आइपुगेको छौँ है। यहाँ देख्नु हुँदैछ नेपालमा होइन। के छ भाइ, के भन्नु छ? ओ भाइ ए नक्कले किन
तपाईँ त सँगै सँगै छ है, किन भन्नु त, किन भन्दा मेरोबाट खिच्यो भने चाहिँ नम्बर मागेर वाट्सएप गरिदिन्छु भनेर फोटो।
ऊ भक्तेको फ्यान, लु राइजिङ बोइजको फ्यानहरू सबै। तपाईँहरूले हेर्नुहुन्छ भिडियो, मनपर्छ तपाईँहरूलाई? थाहा छ आज हामी कहाँ गएको? तपाईँहरूलाई थाहा छ आज? होइन, सुन्तली लिनु गएको भक्तेको है। जय बनाउनु इच्छुक ल भाइ, नेपालको जय हुने इच्छा तिमीलाई कति इच्छा छ? अलिक के छ के भन्दै भाइ, के छ?
के भन्नु म त अब यो केसमा के बोल्नु सक्दिनँ हौ म।
जस्ट फर फनै दिल्ली गरेको है।
म पनि कहाँ त्यो सिरियस त छु त
नेपाल पुलिस प्रहरी र पनि फ्यान रहेछ भक्तिहरूको, राइजिङ बोइजको फ्यान हो तपाईँ पनि?
एकदम एकदम म हेरिरहन्छु। धन्यवाद।
भक्त भाइ भनेको
हजुर भक्त भाइ भन्ने हो। हजुर, भक्त चाहिँ होइन, भक्ते चाहिँ।
भक्त होइन भक्त।
दुईटामा पनि मतलब दुईटाले पनि भन्छ अब, कसै कसैले भक्त भन्छ।
र गाइस म चाहिँ के भन्नु आँटेको छु भने चाहिँ नेपालको चाहिँ अब क्रिस्टा भेन चाहिँ हो। यहाँ कति वर्ष अरे त?
16-17 लाख।
16-17 लाख लाग्छ अरे यहाँनिर पर्छ अरे। अब यहाँको त अब लग्जरियस गाडीमा चढिरहेको।
फेरि एउटा के भन न,
तपाईँहरू नसम्झिनुहोस् राइजिङ बोइज अब यस्तोमा उयो भयो भनेर होइन, तर हामीलाई केही छैन, मतलब छैन।
सस्तोमा चढ्यो।
डाउन टु अर्थ थियो नि त केटाहरू, किनभने हो कि होइन?
जे छ त्यही भयो हामी होइन।
अन्त अर्को कुरा चाहिँ भक्तेले चाहिँ भ्यानमै भगाउँछु भनेको थियो नि त, इच्छा पनि राखेको।
भेन भनेर नहेर्नुहोस् होला, 16 लाख पो रहेछ है।
नेपालमा क्यास गर्ने, क्यास पनि दिँदैन पो।
लु त केही भन्नु छ भाइ मेरो?
60 नै त 16 लाख।
के भन्नु अब, महँगो दाममै यसले भगाउँछु भन्छ, नेपालको महँगो दाम गाडी है रहेछ फेरि भेटेर जाने।
है
त्यही भएर मेरो साथी खुसी नै मेरो खुसी हो नि त। अब साथी खुसी
अब भेट सबै खेपाले।
तिमी चाहिँ बेसी खाना खाऊ, जहाँ जान्छ टोइलेट फिक्स। एउटा
अब यसलाई त उयस फेमस लगाइदिनु हुन्छ।
अहिले चाहिँ हामी बुद्ध पार्कको त्यहाँनिर रोकेको छ गाडी है। यहाँनिर पनि फ्यान फलोइङहरू दोकानकोहरूले नि क्या। नेपालमा पनि राइजिङ बोइस चाहिँ छाएकै रहेछ क्या साँच्ची नै। ऊ माथि बुद्ध पार्क रहेछ नयाँ है, ओपनिङ भएको छैन होइन, जुम गरिदिउँ हल्कै हो। यो मूर्ति ओपनिङ भएको छैन रहेछ, ब्रिज हल्का हो, यहाँ टी स्टेट हो। यहाँनिर हेर्छ राइजिङ बोइस हेर्छ, तपाईँलाई मनपर्छ? अलिक जोरले भन्नु न, मनपर्छ कि मन पर्दैन? ए धेरै हेर्नुहुन्छ है। अन्त नेपालतिर यस्तो फ्यान फलोइङ चाहिँ। फाइनली हामी 16 लाखको गाडीबाट झरिसकिसकेको छौँ, कस्तो फिल भयो
एकदम म त सुत्दैन जाने अब त लग्जरी फिल भयो कि अब।
है तपाईँलाई? Thank you very much. ल
यता त हाम्रो रिन्सेन दाको होटल।
रिङचेन लज, ल यो लजमा खासै प्रोग्राम छ अहिले फिकलमा है। हामी रिङचेन लजमा बस्नु यहाँको स्वागत गर्नुहुँदैछ। ल लु शिव हुन्छ तपाईँलाई,
कामै त्यही भइरहेछ अहिले मेरो।
ज्वाइँलाई मात्रै खुवाउँदा लगाइदिएको छु यहाँ, फेरि हामीलाई छैन आज। नेपालको टिकटक चाहिँ यी भक्ते लाइभ बसिरहेको छ उहाँको हो।
उहाँले सम्मान गर्ने
र यहाँ चाहिँ हाम्रो दादा चाहिँ हाम्रो दाजु हो है, तपाईँले जे भन्दा पनि हुन्छ उहाँलाई है। दादा दादा
होइन, म त भक्तेको बुढी।
हो।
यहाँनिर के रुममा आइपुगिसकेको छ। हामी बसेको रुमबाट देख्ने भ्यू चाहिँ यो है, फिकलको है, यो देख्नु हुँदैछ डल्लै भ्यू, मजाको जग्गा छ क्या। भक्ते दाईसँग फोटो खिच्न आएको, भक्ते दाईको फ्यान हो। लु भक्ते नानीहरू पनि आएछ ए रुममै फोटो खिच्नु। ल ल भक्ते मामा मनपर्छ? हेर्छ? लु हेर अब छेउबाटै हेर भक्ते मामालाई। ल हाम्रो भक्ते भाइले अब यहाँनिर टक्कै लेखिदिँदैछ क्या भक्ते भाइ। अब यो चाहिँ अब कसरी हुँदो रहेछ नि, यहाँनिर दोकानकोहरूले चाहिँ यसरी राख्नु हुँदा sending lots of love to Prince Hotel Lodge भने यो चाहिँ पूर्ण राईले गरेको रहेछ है। अब नेक्स्ट भक्ते भाइको एकदम है होटलको यहाँले गरिदिनुहोस् भन्नुहुँदैछ। यो चाहिँ एउटा मेहनत हो क्या भाइहरूको। फिक्कल बजारमा पनि भिड लाग्यो क्या फोटो खिच्न। राइजिङ बोइसको फ्यान्सहरू चाहिँ हेभी रहेछ। राइजिङ बोइस भनेको साँच्ची नै जितेको छ क्या मन, धेरैको मन नेपालतिर पनि जितेको रहेछ है। यहाँबाट पनि फोटो खिच्नु आउनु आँट्नु छ है। अहिले चाहिँ हामी बोजोघारी रिसोर्ट भन्ने यहाँनिर आएको छ है। फिकलको दामी रहेछ रिसोर्ट है यहाँनिर। ल है रिसोर्टको मालिक हुनुहुन्छ है। ल यहाँनिर यो चाहिँ रेस्टुरेन्ट रहेछ, सिम्पल मजाको लाग्यो क्या रेस्टुरेन्ट, दामी हो यहाँनिर हो, मजाको लागि अलिकति देखाइदिन्छु ल। रेस्टुरेन्ट मजाको लाग्यो है, सिम्पल रहेछ, दामी रहेछ क्या रेस्टुरेन्ट।
र guys, finally we are coming to Nicole.
Fickle Fickle हो के निकाल
Fickle, we are coming to Fickle.
यहाँ यी दामी रहेछ।
Check out to Fickle resort.
यो बोजोघारी रिसोर्ट दामी रहेछ हो।
माछा दादा
माछा छ यहाँनिर हो। तपाईँको हेर्नुहोस् न माथितिर बस्नेहरू है। यहाँबाट
यहाँ त न भुटेर खानु पाए त।
माछा खान्छ यहाँ बस न भाइ, पिङ खेल्छौ?
आम्मामा यो यहाँ खेल्दा हुन्छ।
रिक्स यहाँ खेल्दा हुन्छ पिङ खेल्ने, तर खोला रहेछ मुनि।
छेट बहिनीहरू त्यस्तो नभन,
तिमीहरू खेला त हेर्छु, तिमीहरू खेला त। ए खेल
पहिला तिमीहरू खेलाउनु।
आउट अफ रेन्ज हो कि।
यहाँनिर अब देख्नु हुँदैछ होइन, क्राउड छ है, भक्तेको फ्यानहरू होइन। प्रोग्राम चाहिँ बेलुका यहीँनिर हुन्छ है। गर्दैछ हो। ल होइन
बोलाउँदैछौँ हामी पछाडि बस्नुहुने दाजु महानुभावहरूलाई पनि धेरै गाह्रो भयो।
क्राउड हेर्नुहोस् भक्तेको फ्यान फलोइङ।
Secret secret. Okay, thank you so much.
भक्ति आइज भाइ, मेरो भाइ आइज, यहाँ धेरैले पर्खिरहेछ तँलाई। को को छ मन पराउने? भक्ति मन पराउने को को छ? अम्बो एक दुईजना। नमस्ते फिकल।
हो कि होइन? नेपालको ज्वाइँ हुनु मन छ है मलाई चाहिँ। अन्त अस्ति फिलहाल हस्पिटल जाँदाखेरि डक्टरले भक्ति तिमी पापा हुन सक्दैनौ भनेको थियो। अचानक बुढी प्रेग्नेन्ट।
मलाई के थाहा?
त्यो त केही छैन नि, प्रेग्नेन्ट भयो, म खुसी छु। बल्ल बल्ल नानी जन्मिन्छ, नाक त धेरैपट्टि गएको छ।
के भन्छ? कसले भनेको?
कसले भने? मैले देखेको हिजो अस्ति मात्र आमालाई काण्डा सेलेको, अहिले फेरि चिया काण्डा निस्क्यो।
कहिले चिया खाने हो तेरो म चाहिँ?
को चाहियो अरे तपाईँलाई?
नमस्ते सबैजनालाई। लो मिलङ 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 लो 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 ताली मार्यो ताली मार्यो ताली मार्यो।
फ्यान फलोइङ
भयो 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 भयो।
भिड हेर्नु नि लाग्यो, भिड लाग्यो फोटो खिच्नुको लागि हो। भिड छ। अटो बाटोमा अटो रोकी रोकी पनि यहाँ फोटोग्राफ हुँदैछ है। मनपर्छ तपाईँहरूलाई? मनपर्छ भक्तहरू?
धेरै
हो भक्ते
भनेको त नि। उयो गरेको
कहाँबाट आउनु भएको तपाईँ? निकै टाढोबाट आउनु भएको?
होइन, यहाँ इलाम 3 घरेबाट
इन तर पनि टाढै हो, त्यस्तो छेउ त होइन है।
नजिकै हो यहीँ।
ए हुन्छ हजुर। कति घन्टा? 1 घन्टा।
मजा आयो प्रोग्राम कस्तो लाग्यो?
प्रोग्राम मजा आयो?
साह्रै राम्रो।
मजा आयो केटाहरू?
म त आएको थिइनँ यो गितलमा, भाइ आउनुहुन्छ भनेर पो आएको त।
भक्ति आउँछ भनेर मात्रै आएको।
हजुर, उहाँको टिमहरू आउनुहुन्छ भनेर आएको नि।
धन्यवाद तपाईँहरूलाई, राइजिङ भोइस टिमकोबाट धन्यवाद, मनबाट thank you भन्न चाहन्छु है।
उहाँहरूको त सबै उयोहरू म सबै हेर्छु नि हामी त।
ए है, त्यहाँनिर त्यो 10:30 11 बज्नु आँट्यो राति, तर पनि यस्तो छ।
हजुर।